भिडियो बनाउन मनपर्ने तर अल्छी लाग्ने म जस्तो को को हुनुहुन्छ गाइज? जसले यो डेली भ्लग हाल्नुहुन्छ नि, उहाँहरूलाई त म सलामै गर्छु यार। हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो दुनियाँमा स्वागत छ। एउटा कुरा भन्न मन लागेको कुरा गाइज, हामी अर्काको देशमा छौँ नि त है, हामीले केही गल्ती गऱ्यौँ भने हाम्रो नाम आउँदैन, सिधै नेपाली हो भनेर नेपालको नाम आउँछ क्या। हामी नेपाललाई रिप्रेजेन्ट गरिरहेको छौँ। त्यही भएर अर्काको देशमा खाँदा, हिँड्दा, बोल्दा धेरै कुराहरूमा विचार पुऱ्याएर मात्रै गर्नुपर्ने हुन्छ क्या। मैले यो कुरा किन भनिरहेको भने नि, अलिक के के सुनिरहेको हुन्छ क्या, यो नेपालीले यो गर्यो यो गर्यो, घरि पार्कतिर अस्ति झगडा परिरहेको देखिरहेको थिएँ, रक्सी खाँदै हल्ला गर्दै हिँड्ने। गाइज, नेपाल होइन क्या यो। I know मान्छेबाट गल्ती हुन्छ, तर कति धेरै मिहिनेत गरेर यहाँ आएको छौँ नि त, त्यही भएर ध्यान दिउँ है सबैजनाले। Okay guys, back to my video. भिडियोमा देखिसक्नुभयो होला, यो चाहिँ हामी स्किन टेस्ट गर्न गएको थियौँ। यो चाहिँ टिकटकमा देखेर क्या, टिकटकबाट कन्ट्याक्ट गरेर हामी चाहिँ यो हाराजुकुमा भएको सु स्किन भन्नेमा गएको थियौँ। यहाँ चाहिँ क्या सुरुमा हामीलाई स्किन के मेसिनमा टेस्ट गर्न लाउनु भयो है, अनि स्किनमा के के प्रब्लमहरू छ त्यो भन्नुभयो, अनि त्यहाँको प्रोडक्टहरू चाहिँ टेस्ट गराउनु भयो। जे होस् गाइज, अनुभव ठिकै थियो। यो स्किन टेस्ट चाहिँ बहाना भयो गाइज। यो ठाउँ चाहिँ टुरिस्ट डेस्टिनेसन रहेछ क्या, कस्तो दामी ठाउँ, राम्रो लाग्यो हामीलाई। घाम लागेको थियो 12वटा, र पनि हामी डुल्न छोडिनौँ, दामी घुमेर ओरेर खाएर आयौँ। Okay bye.